पहिला चाहिँ थाहै चाहिँ अब भचौर थियो, भचौरमा पनि अब छ भनेपछि हामी दाजुभाइले मिलेर, धराने दाजुभाइले मिलेर विकास गरौँ है।
धरानको विकास गरौँ। यति बेला भने चाहिँ धरान 16 को यो कालो सिसाको गोलो घर नजिक ड्रेन खन्ने क्रममा छौँ। यति बेला उहाँ श्रमदाता हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय बताइदिनु न।
मेरो हजुर, मेरो अब नाम चाहिँ जर्नबहादुर हो। थाहै चाहिँ मेरो भोजपुर गाउँपालिका रामप्रसाद गाउँपालिका हो। स्थायी अहिले तपाईँको धरान लाङ्गाल चोक मदन भण्डारी रोड छेउमा छु हामी। म
मेयर साम्पाङले जसरी पनि आउनुपर्छ भनेर भन्नुभएको हो।
भएको छ भनेको छैन, भनेको छैन, भनेको छैन,
कति मान्छेले त भन्नुहुन्छ नि यो श्रमदाताहरूलाई पैसा दिन्छ, तपाईँहरू पैसा पाउनुहुन्छ अरे हो।
होइन त, होइन कहिले, होइन कहिले, किनभने उहाँ भनेको
तपाईँहरूलाई चाहिँ चिसी खानु पैसा दिन्छन् अरे मेयर साम्पाङले,
है ए होइन, भगवान् चर सूर्य नारायण छ, शून्य पारक, यो होइन, उहाँले कदापि गर्दैन यो।
त्यही कुरा सुनिन्छ त।
किनभने विकास भएको चाहिँ उहाँले, हामीले राणा बिनाको मौरी भइसकेको थियौँ, बल्ल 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 हामीले राणा पायौँ भन्दाखेरि स्वतन्त्र मेयर हामीले अब उहाँ कसरी भने आफै नै उहाँ टेम्पोमा चोक चोकमा हिँड्नुहुन्थ्यो। अनि हामी पनि वाक्क बेक्क भएर योपालि त पार्टीले हामीले झुकाउँछ मात्रै, यो त भोट पनि नदिउँ है भन्दै बसेको थियौँ। बुढापाका यसो कुराकानीको चोकमा गर्थ्यौँ। अनि एक दिन अब लाङ्गाल चोकमा आएर मेयरज्यूले पानीको विषयमा बोल्नुभयो, पानी धरानमा पानीको अभाव छ, म पानी खुवाउँछु, मलाई भोट दिनुहोस् भनेपछि ठ्याक्क हामीले ल ठिकै छ दिउँ। अब हाम्रो पानी अब हामीले कहिल्यै पनि घर खाने पानी पनि पुग्दैन, घर बनाउँदा पनि किन्नुपर्छ, खाने पानी किन्नुपर्छ, हामीले जहिले पनि पानी किन्नुपर्छ भने घर बनाउँदा कति पानी किन्नुपर्छ, खाने पानी कति, तिन कुनेतिर कति पानी भरिने, यता क्याम्पतिर जाने पानी पनि सट्ट कता, त्यहाँबाट तपाईँको पानी खुवाउँछु भन्दा ल पानी त ठुलो कुरो, लु दिउँ,
भनेपछि मेयर साम्पाङले टेम्पोमा माइक बजाउँदै हिँड्दाखेरि जुन चुनावमा बाचा गर्नुभएको थियो त्यो काम पुरा गर्दै हुनुहुन्छ।
दिउँ, आफै हजुर हजुर पानी खुवाउँछु भन्नुभयो, ल ठिक छ,
अनि सुन्नु न, तपाईँहरूलाई भनेपछि पैसा दिनुभएको छैन मेयर साहबले।
मरिजाउँ मरिजाउँ, यो कुरो गर्नु हुँदैन।
ल ठिक छ, यो ल ठिक छ हजुर। अनि तपाईँ
अब बरु हामीले पाइप किन्ने पैसा हामीले सहयोग गरेको छौँ, हामी बुढापाका आउँछौँ, अब सक्ने काम गर्छौँ, हाम्रो लागि भावी सन्तानको लागि हामी बल गरेको छौँ।
पाइप किन्ने गभर्मेन्टले, अनि तपाईँहरू जस्तो श्रमदाताहरू त मेयर साम्पाङले केही दिन्छ, जागिर दिन्छ, के कुरा चाहिँ पाइन्छ भनेर पनि आउनुहुन्छ अरे नि त मान्छेहरू, त्यसो भन्छन् नि।
ए हजुर, यता सुन्नु नि, देशमा विकास भयो भने त काम पाइहाल्छ नि त, किन विदेशमा? तपाईँले म बिहा गरेको छु, मेरो छोराले बिहा गर्छ, एक दुईजना नानी भएपछि नेपाल केही पाउँदैन, जानु परेन भनेपछि यहाँ अब हाम्रो मेयरले चाहिँ यहाँ विकास गर्यो भने अन्तर्राष्ट्र जानै पर्दैन, अन्तर्देश जानै पर्दैन, यो कुरो हो। किनभने अब हामी माओवादी 46 सालमा माओवादी जन्मेको हो, त्यस बेला हामी माओवादीलाई पनि भोट दियौँ। खासै माओवादीले पनि हामीले भन्नु हुँदैन, पहिला अब विकास चाहिँ अलिकति विकास भनेको रोड हो, जहाँ तहाँ विकासमा अब हामी माओवादी नै हो, माओवादी रोडमा अब कहाँ जहाँ पुगे पछि लास्टमा चाहिँ के भयो भने अब
लास्टमा माओवादी बिग्रियो।
कसरी बिग्रियो भने
जुन उसले माओवादीले जुन कुरा भनेर चाहिँ सुरु गरेको थियो उल्टो काम गरिदियो अन्तिममा जितेर आइसकेपछि।
उल्टो काम गर्यो भन्नु तपाईँको अब हामीले पैसा दिनुपर्ने, खानु दिनुपर्ने आयो भने होइन, खानु दिनुपर्ने दिनु भएन मारिहाल्ने, मेरो अब जाँदैन भने मेरो छोराछोरीलाई जोगाउनु लगिहाल्ने, अनि गर्दै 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 राम्रो मान्दा मान्दै मान्दै पाप धुरीबाट करायो।
दिनै पर्छ नि, दिएन भने फेरि।
हेर्नुहोस् है, ल गर्दाखेरि जनताले अब छैन, अब रुवाइरहेछ कराइरहेछ, अब दिनै पर्यो, भएन भने छोराछोरी कुदाउँछ, खानु दिनु पर्यो, आएर बास बसेपछि अब भएन छिटो बोलिस् भने मारिदिन्छु भनेपछि गर्दा गर्दा गर्दै जनताको आँसुले पिरेर उसको बुद्धि हरण कहाँ भयो भने माओवादी नगरेको होइन, विकास गरेको हो, रोड जहाँ तहाँ पुऱ्याएको माओवादीले हो।
हजुर हजुर हजुर
तर अन्तिममा के भयो भने यो गिर्जासँग ठ्याक्क मिल्यो, ठ्याक्क मिलिसकेपछि जनताको छोराछोरी डुडे खोडे आँखा फुटेर हरेक भएर हरेक देश बनाउनु पर्छ भनेर यी अहिले हक र साम्पाङले भने जस्तै लागि परेको नि हामी सबै होइन।
हजुर
गर्दा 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 भरे भरे गिर्जा ठक्क लिएपछि अनिखेर अब प्रचण्ड गिर्जामा गयो, त्यहाँबाट अनिखेर जनता जेसुकै होस् 5 5 5 6 6 लाख दिएर अनि बिदा दियो, अझै कसै पनि दिएन।
हजुर,
नगरेको होइन, माओवादी पनि भएको, एमाले पनि भएको, तर हामी सबै भएको तपाईँहरूसँग हामी एक नै थियौँ। तर तपाईँहरूले लास्टमा चाहिँ हामीले एकदम तपाईँहरूले भनेको कुरो पुऱ्याउनु भयो। लास्टमा चाहिँ हाम्रो जनता नै हो विकास गर्ने, सबै कुरो जनता नै हो। अब तपाईँहरू माथि पुऱ्याएको हामीले हो भोट दिएर, फेरि तपाईँहरू हाम्रै हरेक उसबाट तपाईँहरूले अब जागिर अब तलदेखि पुलिसदेखि सबै सबै टिचरहरू सबै इत्यादि जनताको पसिनाले हो। तर पछि लास्टमा तपाईँहरूले के यस्तै उस्तै भयो, अब त्यहाँबाट तपाईँहरू अन्ततिर छिरेपछि अनि कमाउने मात्रै भयो,
अर्को अर्कै बाटो लाग्नुभयो। त्यही त दाजु नि।
कमाउने मात्रै भयो, हामीले जनताले माया मार्यो,
हजुर हजुर, तपाईँ आफै आफै मात्रै चाहिँ ठाउँमा पुग्नुभयो, जनतालाई जहाँ थियो त्यहाँ छोडिदिनु भयो।
छोडिदिनु भयो,
जुन आश्वासन दिनुभएको थियो त्यो आश्वासन अनुसारै काम भएन।
भएन भएन।
तपाईँहरू चाहिँ आफू चाहिँ धनी हुनुभयो, जनतालाई गरिब बनाएर जेलमा राखिराख्नु भयो।
हो। अनि अब तपाईँको जति नै भने यिनीहरू अब पार्टी, हामी पनि पार्टी नै थियौँ, उहाँहरूले जति नै भने पनि अब जनताले जति आँखामा छारो अब हामी छारा हुँदैन।
अहिले श्रमदानमा यत्तिका मान्छेहरू चाहिँ मेयर हर्क साम्पाङले नभनिकन आइराख्नु भएको छ। सुन्नु है, त्यही त, मेयर हर्क साम्पाङले नभनिकन आइराख्नु भएको छ।
कहाँ भन्छ नभने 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 नभने
अनि अब मेयर हर्क साम्पाङले चाहिँ कुनै काम चाहिँ अब यो गर्ने भनेपछि ल सहयोग गर्नु पर्यो आर्थिक रूपमा भनेर भनेपछि सहयोग गर्नेको मान्छे तात्तिको ताती हुलका हुल आउँछन् नि, पैसा दिने पालै पाउँदैनन्।
तातेको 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 तातो।
किन यस्तो कसो किन भएको होला लु भन्नु त?
किनभने उहाँले अब हामीले सबै जनतालाई हर्क साम्पाङले एक पैसा पनि अब उहाँले पहिला भन्नुभएको छ, मैले एक पैसा चाहिँ भ्रष्टाचार गरेँ भने मलाई भानुचोकको बरबेल बाँधेर मलाई हाल्नुहोस्, म मेरो छोराछोरी मैले भ्रष्टाचार गरेँ मेरो छोराछोरी लिएर म मेरो जहाँ म जन्मेको त्यहीसँग जान्छु भनेर उहाँले भनिसकेपछि सबै तपाईँको उहाँले राम्रो राम्रो पहिलाको ढुङ्गा माटोको संस्कार, जब पहिला हामीलाई अब वृक्षारोपण गर्दाखेरि मेयरज्यूले वृक्षारोपण गर्दाखेरि तपाईँहरूले भविष्यमा पुर्खालाई सम्झेर रोप्नुहोस् भनेपछि हामी उर्ल्यौँ। हेर्नु है, वृक्षारोपण आफ्नो बाबु बाजेको उसमा पनि पुर्खाको नाममा पनि रोप्यौँ। त्यहाँ त्यो गर्दा त्यो पनि हामीले एकदम उहाँले भनेको कुरो विश्वास लाग्यो। त्यहाँबाट अनि वृक्षारोपण गर्नु चाहिँ किन भने अब जङ्गल मासेको पानी पनि उम्रदैन, चराचुरुङ्गो पनि अब कहाँ बस्नु पाउँदैन, अनि बाँदरहरू पनि अब सहरमै पस्छ, चराचुरुङ्गो सबै। अनिखेरि वृक्षारोपण गरौँ भनेपछि बिरुवा रोप्यौँ, सबै रोप्यौँ, अब फल्नु पनि थाल्यो। अनि त्यो भएपछि पानी पनि उम्रन्छ भनेर त्यो हामीले वृक्षारोपण पनि गऱ्यौँ, फुल हरेक गरिरहेको छौँ। र अहिले तपाईँको श्रम संस्कृति पार्कमा अहिले कस्तो छ यो, किनभने मेयरज्यूको एकदम अठोट बोलीले गर्दाखेरि उहाँले एकदम आफै लागि परेको भएपछि हामीले सबै जनताको पैसाले यो विकास हुँदैछ।
विकास हुँदैछ। आज चाहिँ तपाईँको भीषण मुखारम किन आउनु भएको थिएन?
उहाँले भन्नुहुन्छ मैले विकास देखाएको होइन, तपाईँहरूले विकास देखाएको, मैले नमस्कार नगर्नुहोस्, तपाईँहरूलाई म नमस्कार गर्छु भन्नुहुन्छ त।
हजुर
अझै त्यस्तो हुनुहुन्छ।
हजुर हजुर, आज मेयर साम्पाङ आजको सेफ्टी ब्रिफिङमा रुनु पनि भयो नि, किन रुनुभयो होला?
किनभने हामी पनि रोयौँ उहाँको। अब यो गायकको नाम के भन्नुभयो, विशाल मुखारुङले पारा मिलेन पारा मिलेन जेठा माइला साइला भन्ने गीत गाउनुभयो।
भीषण मुखारम।
अनि पारा मिलेन भन्दा पारै मिलेको छैन। अब हामीलाई अब कसरी पारा मिलेको छैन भन्नुहुन्छ भने चुनाव आउँदाखेरि हामीलाई जेठा माइला साइलाले मलाई हामीलाई भोट दिनुहोस्, तपाईँहरूले तपाईँको घरमा पानी पुऱ्याइदिन्छौँ, तपाईँहरूकोमा सब बिस्तारोमा सबै पुऱ्याइदिन्छौँ, सबै कुरो भन्नुभयो होइन। अनि त्यो भएन। अनि तारा सुब्बा, तपाईँको तारा सुब्बाले यो गरेको कुरो तारा सुब्बा गएपछि फेरि ढलेमले भयो होइन। तारा सुब्बा एकदम झनै मेयरकै ढपको थियो मान्छे। त्यो गएपछि त्यहाँबाट त्यसरी गर्दै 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 यहाँ ठ्याक्कै अब धेर नबोलौँ, पारा मिलाउने भन्ने गीतले पनि हामी भावुक भएर रोयौँ। पारा मिला जेठा कान्छा भनेको जेठा माइला साइला कान्छा जन्मियो। अब हाम्रो मेयरज्यू कान्छाले बाबाआमाले रोज्छ, हामीले जनताले रोज्यौँ मेयरलाई। अब बाबाआमाले कान्छाले पहिलाको सिस्टम थियो, कान्छा छोरा बाबाआमासँग बस्ने, अनिखेरि जिउनी राख्थ्यो। अनि अब कान्छा छोराले बाबाआमाले रोजेर अनि कान्छा छोरासँग बस्थ्यो। अनि बाबाआमाको सिकाएपछि अनि त्यो जिउनी उसले भाइले स्याहार गरेको देखेपछि दाजुभाइले तैँ खा, हामीले पर्दैन आमाको जिउनी बाबा हो। त्यस्तो तरिका छ क्या हजुर। अब हामीले यो तरिकाले यो यो सिस्टमहरू हाम्रो मेयरज्यूले देखाउनु भयो। अहिले अब हाम्रो गायक मुकारुङले पनि गीत चाहिँ जेठा माइला साइला भनेको, साइला जेठा माइला साइलाले हामीले आसमतै देखायो होइन, हामीले आसमतै देखायो, हामी वाक्कै नै भएको थियौँ। अब यो त्यो साल त तपाईँको, त्यो साल त म त त्यो साल चाहिँ हामी भोट पनि नदिने परेको छौँ।
भन्नु त्यही त भोट दिँदाखेरि त
जुन जुन जोगी आयो कानेतिर भोट नदिउँ भन्थ्यौँ। जब मलाई भोट दिनुहोस् पानी खुवाउँछु भन्दाखेरि उहाँलाई हामीले भोटमा जितायौँ। अनि अब तपाईँको यो कोकाकोबाट ब्रिटिसले पनि नसकेको कुरो, भिर जङ्गल हरेक ठाउँमा चाहिँ जनताले भावी सन्तानको लागि म मरिगए पनि मेरो छोरा नातिलाई पानी हुन्छ भनेर हामीले बल गरेका छौँ। त्यो ठाउँमा अब पाइप तान्न त सक्दैनौँ, हामी पानी बोकेर हिँडेको छौँ, ब्याग बोकेको छौँ, र सक्दोला हामी गरेका छौँ। अब सक्दैछौँ पनि हामी गर्छौँ। त्यो तरिकाले गर्दाखेरि अब जति नै हाम्रो पार्टी दाजुभाइहरू, हामी धराने दाजुभाइहरू, अब तपाईँको स्याङ्जाबाट अब यो दार्जिलिङ सिक्किमबाट उहाँ ऊ इन्डिया के पो भन्छ त्यो आयो नि, बर्माबाट पनि दाजुभाइहरू आए। हेर्नु है, बर्माबाट अझै पनि उसलाई मेयरज्यूलाई पार्टीमा तपाईँ उसमा उठ्दाखेरि चोइस गरेर गर्नुहोस् भनिराखेको छ। भनेपछि यो मेयरज्यूले जस्तो हाम्रो राणा जन्मे जस्तो राम्रो उहाँले भनेको कुरो गर्दै लानुभएको छ। अनि सबै विश्व नेपालले उहाँको काम मन परेर अहिले हाई गरेको छ। अनि तपाईँ हामीले के भन्छ, तपाईँहरू धराने मेयर यस्तो पाउनु तपाईँहरू भाग्य भन्नुभएको छ। र विश्व हामी नेपाली सबै भाग्य नि। अब स्वतन्त्रले गरेको कुरो रवि लामिछाने, अब ऊ के अरे बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ को काम गराएको सिलसिलामा त्यही विश्वमा अहिले स्वतन्त्रकै पक्षमा काम गर्दैछन्। भनेपछि अब हजुर अब जति बोले पनि त्यति नै। अब म एक वचन बोल्छु, हाम्रो नेपाली दाजुभाइ हामी धराने नै हो, सबै धरानेले पार्टी पहिला पार्टी भयौँ, हामी पनि पार्टीमै थियौँ, तपाईँ पनि पार्टी नै हो। तर तपाईँहरूले रिस नगर्नु। अब मेयरज्यूले राम्रो अरूभन्दा राम्रो होइन पानी खुवाउनु हुँदैछ, पानी खुवाउनु हुँदैछ। पानी विषयमा तपाईँहरू आएर भावी सन्तानले पनि यो पानी खान्छ भनेर तपाईँको विरोध नगर्नुहोस्, आइदिनुहोस्, मिलेर धरान बनाऊ। धरान हामी एक घरको झगडा नगरौँ, एउटा घरमा झगडा गरेर दशा लाग्छ। एउटा धरानेवासी भएपछि एक भएर विकास गर्नु पर्यो। र अनि पार्टीका दाजुभाइहरूलाई त मेरो चाहिँ किन अनुरोध छ, तपाईँहरू मिलौँ, अब त्यस्तो तानेर नगरौँ भनेपछि यसरी गर भने हामीलाई
सब भनेपछि सबैजना मिलेर
विश्वले तपाईँहरूले मान्छ।
हुन्छ,
अहिले तपाईँको हामी मिल्यौँ न पार्टी, तपाईँहरू मिलेन भने हर्क साम्पाङले त्यति राम्रो काम गरेर छ, यो पार्टी नै खत्तम रहेछ भन्ने पनि हुन्छ नि होइन। भन्ने त्यसरी त नहोस्, हामी हाम्रो इज्जत आफै जोगाउँ। हामी धरानेवासी हो र दाजुभाइ पार्टीका म पनि पार्टी हो, तपाईँहरू पार्टी हो। अहिले म स्वतन्त्रमा छु, म अहिले म 77, म अहिले म 73 वर्षको छु। मेरो नाम जर्नबहादुर हो। मेरो अहिले बसोबासो चाहिँ धरान 8 शहीद मार्ग मदन भण्डारी रोड छेउमा पर्छ। पहिला चाहिँ थाहै चाहिँ अब भचुर थियो, भचुरमा पनि अब छ। भनेपछि हामी दाजुभाइले मिलेर, धराने दाजुभाइले मिलेर विकास गरौँ है भन्ने कुरो नगरौँ है दाजुभाइहरू है।
धरानको विकास गरौँ, विरोध गरेर।
मेरो अनुरोध तपाईँहरूलाई।